आज म केही जीवन अनुभवका आधारमा मेरा पछिल्ला समयका अनुभूतिहरू प्रस्तुत गर्नको निमित्त यो भिडियोमा उपस्थित भएको छु। आसपास जब मैलहरू खडा हुन्छन् नि, मेरा निर्मलताहरूलाई मैलहरूले चुनौती दिने प्रयत्न गर्छन् नि, त्यसपछि म मेरो असली रूपमा प्रकट हुन्छु। मलाई थाहा छ म बहुरूपिया हुँ, मलाई थाहा छ म इमान्दार कदापि छैन, किनकि म बेइमान छैन। मान्छेले के सम्झन्छ यो मेरो सरोकारको विषय होइन। यदि व्यक्ति व्यवहारले घटिया आफ्नो रूप प्रस्तुत गर्छ तर बोलीले आफूलाई श्रेष्ठ साबित गर्छ भने नि त्यही मान्छे हो स्वयंलाई आजीवन ठग्ने मान्छे हो। यस्ता प्रवृत्तिहरूबाट म बहुत गुज्रिएको छु। मानौ म ती चिजहरूबाट, ती चलाखीहरूबाट अन्जान छु, बेखबर छु। केवल 3 मिनटमा एउटा मान्छेको मनोविज्ञान, मनस्थिति, उसको स्थिति म अन्दाज लगाउन सक्छु। माफी माग्दै माग्दै, गिडगिडाउँदै गिडगिडाउँदै मलाई जिन्दगी बाँच्नु छैन झुटहरूको साथमा, भ्रमहरूको साथमा। म केवल सच्चाइ खोज्छु नि। मैले आजसम्म कसैलाई आमन्त्रण गरेको छैन कि मेरो समक्ष आऊ, म यो यो क्राइटेरिया दिन्छु, तिमी रमाऊ, मैले यो भनेको छैन। न मैले कसैलाई अनावश्यक आफ्ना विचारहरू नै लाद्ने प्रयत्न गरेको छु। मलाई लाग्छ मैले कसैको जीवनमा हस्तक्षेप गरेको छैन, मैले सुझाव पनि दिएको छैन। मलाई अचम्म लागिरहेको छ मानिसहरूको व्यवहार देखेर। मेरो असंलग्नताभित्र व्यक्तिहरू स्वयं संलग्न हुन्छन् र मलाई आरोपित गर्छन् भने नि म त्यसको समझपूर्वक प्रतिवाद गर्ने क्षमता राख्दछु। आऊ खोज तलास गर मेरो यथार्थ। मलाई लागेको मेरो मर्जीले म जीवन बाँच्दछु, बाँचिरहेको छु। मलाई न लालच छ न भय छ। आज म किन यी कुराहरू भनिरहेको छु? जब जब जीवनमा म अनुभव गर्छु नि, म यहाँ काम नपाएर कसैसित गिडगिडाउनको निमित्त यो जिन्दगी नष्ट गर्ने पक्षमा छैन। मलाई असहयोग स्वीकार छ, शर्तसहितको सहयोग भन्दा। म कोही खेलाउना त होइन, म कोही लालचले भरिएको राजनीतिक व्यक्ति त होइन ताकि कसैले उपयोग गरोस्। आजसम्मको जिन्दगी मैले मेरो समझ, मेरो बोधको आधारमा कसैसित नझुकी, कसैलाई नझुकाई बाँचेको छु। यी सत्यहरूका माझ आज मैले यो भिडियो बोलिसक्दाखेरि कति मानिसहरू मबाट दूर हुन्छन्, त्यसको पनि म हिसाब किताब राख्दिनँ। म के गर्न सक्छु? म केवल सत्यको साथ बाँच्न त सक्छु नि, मेरो तरिकाले, मेरो मर्जीले। मलाई कसैको मतलब छैन। जो वैमनस्यता पाल्छ, जो कुण्ठा पाल्छ, मबाट तिमीले आफै कल्पना गरेर ज्यादा अपेक्षा राख्छौ भने नि त्यो मेरो कमजोरी होइन। म हर परिस्थितिमा सहज जिन्दगी बाँचिरहेको हुन्छु। मेरो कमजोरी मलाई थाहा छ, कसैले कमजोर सिद्ध गर्नु पर्दैन। मेरो लागि एउटा समझहीन व्यक्तिको मस्तिष्क प्रयोगशाला बन्न सक्दैन। जीवन हुनुको सार्थकता के हो? उत्पन्न भएका क्षणिक प्रलोभनहरू प्राप्त गर्नको निमित्त म कसैको दास बनौँ, कसैको गुलामी गरौँ, कसैको चाकरी गरौँ, यो त सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। मैले जीवन जिउने उत्प्रेरणाहरू जुन जुन व्यक्तिबाट प्राप्त गरेँ ती व्यक्तिहरू वास्तवमा साहसी व्यक्तिहरू थिए। कोही शास्त्रीय पण्डित थिएन, कोही मानवता भेदी व्यक्ति थिएन, सर्वस्वीकारमा बाँचेको थियो, सत्यलाई अङ्गीकार गरेर, साहसलाई आफ्नो अस्तित्वको पदचिन्ह बनाएर ती व्यक्तिहरूबाट मैले जीवन जिउने उत्प्रेरणा, इसारा र प्रकाश पाएको छु भने नि म ती दिव्य इसारा र प्रकाशहरूको खिलाफ जान सक्दिनँ नि। सत्य बोल्दा जे चिज छुट्छ नि, झुटको लेपन लगाएर तिनीहरूलाई म मेरो समक्ष राखिरहन चाहन्न नि, किनकि कति दिन म झुटमा बाँचौँ ती चिजहरूलाई बचाउनको निमित्त जो मेरो एक सत्यले मबाट दूर हुन्छन् भने भोलि त त्यो घटना घट्नेछ, त्यसलाई आजै स्पष्ट पारिदिउँ न। म गुलाम होइन नि त। मलाई थाहा छ यहाँ मृत्यु छ, यसर्थ न म प्रखर जीवन जिउँछु। मेरो जीवनमा जब मृत्यु आउँछ नि, म एउटा लग्जरियस अथवा सहज रूपले म बसिरहेको बसको सिटबाट जसरी गन्तव्य आएपछि लालच नगरी उठ्छु नि, त्यसरी नै सहज जीवन बाँचिरहेको परिवेशमा पनि वा असहज जीवन बाँचिरहेको परिवेशमा पनि मृत्यु भन्ने चिज आएपछि म यो संसारबाट बिना लालच, बिना भय, बिना सङ्कोच त्यसमा समाहित हुन सक्दछु। जसरी म बसबाट गन्तव्य आएपछि केही पनि नसोची उत्रिन सक्छु नि, जसरी अघिल्लो दिन साँझ बसेको होटलबाट भोलिपल्ट निस्कँदा ला अब होटलबाट निस्किनु पर्यो, मेरो जिन्दगी त कस्तो अभागी, यस्तो सोच्दिनँ। म बहुत सरलताका साथ निस्कन्छु। मेरो लागि यो संसार त्योभन्दा ज्यादा होइन। गन्तव्य आउनु अगाडि मैले प्रयोग गरेको बस, कुनै नयाँ ठाउँमा जाँदा मैले प्रयोग गरेको होटल भन्दा फरक यो जिन्दगी, यो जगत मेरो लागि होइन नि। हो, यी सबका माझ आज फेरि म एकपटक मेरो सत्यको उस रङमा उपस्थित भएको छु, किनकि यो बीचमा मैले जति पनि जिन्दगीहरू बाँचे नि, मान्छेहरूलाई आत्मसात गरेर धोका मैले दिइनँ, तर आरोपण ममाथि भयो। हो, म यहाँ न कसैलाई धोका दिने पक्षमा छु, न कसैको मन दुखाउने मैले प्रयत्न गरेको छु, त मैले कसैलाई आमन्त्रण गरेको छु, आऊ आऊ मसँग आऊ। यी सब परिप्रेक्ष्यका बीच मानिसहरूले जुन रूपले आफूलाई प्रस्तुत गरिरहेका छन् नि, अनेक प्रकारका मानिसहरू, तिनीहरूसँग म नाराज छैन, तथापि म यति समझदार भएको छु नि, मेरा सत्यहरूलाई मैले बीचमा संसार र संसारका मानिसहरूको प्रलोभनमा परेर जुन नजरअन्दाज गरे नि, त्यसका प्रतिफलहरू अहिले म भोग्दैछु। फेरि मलाई अस्तित्वले उत्प्रेरणा दिइरहेको छ कि जीवनको लय फेरि उही बना, उसरी नै त बाँच। खबर गरिरहन जरुरी छैन, कसैलाई निमन्त्रण दिइरहन जरुरी छैन, कसैलाई अपेक्षा गर्न जरुरी छैन, कसैलाई उपेक्षा गर्न जरुरी छैन। म त केवल मेरा सत्यहरूको साथमा जीवन बाँच्छु नि। क्षणभङ्गुरतालाई नित्य बनाउने कर्ममा मेहनत मैले कहिले गरिनँ। यसर्थ क्षणभङ्गुरतालाई शाश्वत बनाउन मेहनत गरिरहेका मूर्खहरूले मलाई निकम्बा देखे। के हुन्छ मलाई तिमीहरूले निकम्बा देख्दा? म यहाँ कसैको अगाडि काम प्रमाणित गर्न अथवा बहुत काबिल प्रमाणित गर्न, बहुत कामयाबी प्रमाणित गर्न आफूलाई खडा भएको छैन। म त बाहिरी जगतलाई पुरापुरी इग्नोर गरेर म स्वयंभित्र के प्रकट भइरहेको छ मैले बाँचेको जीवनको माध्यमबाट त्यो हेर्छु नि। बाहिर कसले मलाई प्रशंसा गरिरहेको छ, बाहिर मलाई कसले गलत सिद्ध गर्ने प्रयत्न गरिरहेको छ, यो मेरो जीवनको लय होइन नि। कोही छुट्छ कि भनेर म सत्य बोल्न भयभीत बनौँ, कोही आउँछ कि आकर्षित भएर भनेर म झुठा शब्दजालहरू प्रस्तुत गरौँ, यो मेरो जीवनको लागि सबसे असम्भव कुरा हो। म कसैलाई बुझाइरहेको छैन, तब पनि मानिसहरूले भनिरहेका हुन्छन् यस्ता कुरा सामाजिक सञ्जालमा नहाल्नु। तिमीलाई त त्याग गरेको छैन मैले, जसले यो सुझाव दिन्छ नि। मृत्यु अगाडि नै मर्नेहरू सुझाव दिन्छन् मलाई। जबसम्म जीवन छ म त बाँच्नेछु, पुरापुर बाँच्नेछु, पूर्णताका साथ बाँच्नेछु। जब मृत्यु आउनेछ नि तब कुनै कामना नराखी पुरापुर मृत्युवरण गर्नेछु। यो मेरो जीवनको लय हो। मेरो कहीँ जमिनमा घर छैन नि, मेरो आफ्नै काँधमा घर छ भयकेको। जुन दिन म यो अस्तित्वबाट बिदा हुन्छु नि तब मेरो पदचिन्ह कसैले भेट्टाउने छैन, मेरो नामको जमिन कसैले भेट्टाउने छैन, घर कसैले भेट्टाउने छैन। योभन्दा शानदार जिन्दगी म के बाँचौँ?